नमस्ते अनि स्वागत अभिवादन छ। म बसन्त, रेडियो स्पेन नेपालमा तपाईलाई म स्वागत गर्दछु। आज विशेष त हामी अलिकति फरक कुराकानीमा छौँ र विशेष गरी अहिले बार्सिलोनाको माहौल र स्पेनको माहौलको कुराकानी गर्नुपर्दा जनप्रगतिशील मञ्चको एकताको महाधिवेशन सम्पन्न भएको छ र एकताको महाधिवेशनबाट गंगा प्रसाद भुसाल सर्वसहमत रूपमा अध्यक्षमा निर्वाचित भएको खबर भर्खरै प्राप्त भएको छ र उहाँ अध्यक्षमा निर्वाचित भइसकेपछि कस्तो महसुस गर्नु भएको छ र जनप्रगतिशील विचारधारा राख्नेहरूलाई कसरी समेटेर लैजाँदै हुनुहुन्छ। म रेडियो स्पेन नेपालमा गंगाजीलाई स्वागत गर्छु।
धन्यवाद बसन्तजी।
र सबैभन्दा पहिले तपाईँलाई बधाई छ।
धन्यवाद।
जनप्रगतिशील मञ्चको 7 वर्षको अवधिमा पहिलो पटक अधिवेशन भएको छ र तपाईँ एकताको महाधिवेशनको अध्यक्ष बन्नु भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
मैले आफूलाई अत्यन्तै गौरवशाली सङ्गठनको अध्यक्षको रूपमा साथीहरूले सर्वसम्मतबाट निर्वाचित गर्नुभएकोमा अत्यन्तै खुसी प्रकट गरेको छु र अर्कोतर्फ चिन्ता पनि आजदेखि चिन्ता पनि सुरु भएको छ। साथीहरूले जुन जिम्मेवारी दिएर मलाई अध्यक्षमा निर्वाचित गर्नुभयो, उहाँहरूले दिएको जिम्मेवारी पुरा गर्न सकिनँ कि भन्ने चिन्ता आजदेखि सुरु भएको छ।
जस्तो तपाईँ अध्यक्षमा निर्वाचित हुनुभन्दा अगाडि अध्यक्षको प्रतिस्पर्धीमा अन्य नामहरू पनि आएको थियो, जस्तो गोपाल रेग्मी, रमेश आशिकी पौडेल, यस्तै गरी महेश्वर कणेल लगायतका व्यक्तिहरूको नाम आइरहेको थियो। तपाईँलाई नै छान्नुको कारण के थियो?
दुई चिरामा रहेको सङ्गठनलाई एकताको मालामा गाँसिरहेको अवस्थामा एकताको अधिवेशनको अध्यक्ष, अधिवेशनबाट अध्यक्ष निर्वाचित हुनु हर कसैको चाहना हुन्छ र हाम्रा अन्य साथीहरूले पनि, हाम्रा सहकर्मी साथीहरूले अपेक्षा राख्नु स्वाभाविक कुरा हो। र हाम्रो हिजोको बन्द सत्रले, जुन बन्द सत्रलाई हामीले आजसम्म, आज बिहानसम्म चलाएका थियौँ, जुन त्यो बन्द सत्रले गोपालजीको प्रस्तावमा महेश्वर कणेलजीको समर्थनमा मलाई सर्वसम्मत
भनेपछि जसले अध्यक्षको दावेदार गर्नुभएको थियो उहाँहरूकै समर्थन र सहयोगमा तपाईँ बन्नुभएको हो।
हजुर।
अब तपाईँ एकताको महाधिवेशन भन्नुभएको छ, तैपनि तपाईँहरूको विचार त फरक फरक पाइन्छ। नेपालमा पनि माओवादी 4-5 वटै छन्, पार्टीका कार्यदिशाहरू फरक फरक छन्। तपाईँहरूले कसरी समेट्नुहुन्छ? तपाईँहरू कुन विचारमा जानुहुन्छ?
हाम्रो पार्टी संयुक्तबाट यहाँसम्म आइसकेको र शान्ति प्रक्रियामा आइसकेपछि फुटको एउटा अत्यन्तै पीडादायी अवस्थाबाट गुज्रियो र त्यसको साथसाथै अहिलेको देशको महाविपत्ति भूकम्पले जुन महाविपत्ति निम्त्याएको छ त्यसले पनि हामीलाई एकपटक सोच्नुपर्ने बाध्य बनाइदिएको छ। हामी लगायत नेपालमा रहेका सम्पूर्ण पार्टीहरूले सोचिरहेका छन्, केही रूपहरू देखिन थालेका पनि छन्। जसरी पाँच चिरामा माओवादीहरू रहँदा आफूले उठाएका एजेन्डाहरू पुग्ने अवस्थामा पुगिसकेकोले अब पनि ढिला गर्ने हो भने हाम्रा एजेन्डाहरू कुनै पनि रहने छैनन् भन्ने हामीले यहाँबाट एकताको एउटा सुरुवात नमुनाको रूपमा हामीले यहाँबाट प्रस्तुत गरेका छौँ। अब यसले रूप लिँदै नेपालसम्म पुग्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
अब कसरी मान्न सकिन्छ नेपालमा एउटा संविधान सभाबाटै प्रक्रियामा गएर संविधान निर्माण गर्नुपर्छ भनेर 16 बुँदेमा हस्ताक्षर गरेको माओवादी पनि छ। अब यो चाहिँ एकदमै 16 बुँदे सम्झौता पनि गलत हो, संविधान सभाबाट संविधान निर्माण पनि गलत हो भनेर चाहिँ फेरि त्यसलाई बहिष्कार गर्ने धार पनि छ। यसरी फरक फरक चिरामा रहेर फरक फरक विचार र कार्यदिशै भनौँ न दुईतिर गएको माओवादीहरूको विचारलाई तपाईँहरूले यहाँ कसरी समेट्नुहुन्छ? यहाँ पनि फरक फरक विचार राख्ने, जनप्रगतिशील विचार राख्नेहरू भेटिन्नन् भने?
हामीले यहाँको सवालमा यहाँ रहेका स्पेनमा रहेका समस्याको समाधान गर्न र यहाँ रहेका विकृति र विसङ्गतिहरूसँग तपाईँहरू पत्रकारहरूसँग मित्रहरूसँग मिलेर सफा गर्न र हामीले अहिले माओवादीहरूको एकता गरेका छौँ। यसबाट वाम एकता हुँदै आम एकता गर्नु पनि जरुरी छ। जबसम्म हामी आम एकता गर्न सक्दैनौँ तबसम्म यहाँ रहेका समस्याहरूलाई निर्मूल पार्न सक्दैनौँ र यस्तै गरी नेपालमा पनि जबसम्म वाम हुँदै आम एकता हुँदैन तबसम्म अहिलेको स्थितिसम्म।
लड्न सक्ने क्षमता हाम्रो देशसँग छैन।
यसरी बुझ्दा हुन्छ जनप्रगतिशील मञ्च स्पेनले माओवादीहरू के के विचारमा जान्छन् भन्दा पनि यहाँ स्पेनको कम्युनिटी र यहाँको समुदायलाई केन्द्रित गरेर यो समुदायसँग नजिक रहेर यसैको हितमा लाग्नको लागि बढी केन्द्रित रहन्छ भनेर बुझ्दा ठिक हुन्छ?
सक्नुहुन्छ।
भनेपछि माओवादीको विचार के छ भन्दा पनि स्पेनको समुदायलाई नै बढी केन्द्रित गर्नको लागि तपाईँहरूको एकता हो।
हामीले विचार बिर्सने कुरा त गरेका छैनौँ। विचारलाई थाँती राखेर पनि यहाँका समस्याहरूको समाधानको लागि यहाँ रहेका हरेक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँ मार्फत समग्र स्थानवासी लगायत अन्य ठाउँमा रहेका हाम्रा शुभचिन्तक साथीहरूलाई विश्वस्त पार्न चाहन्छु।
जस्तो तपाईँ गङ्गाजी अध्यक्ष भइसकेपछि तपाईँले गर्ने काम चाहिँ के के, तपाईँहरूको योजना के छ, एजेन्डा के के छन्?
कार्यक्रमबाट राख्ने प्रयास गरेको थिएँ र कार्यक्रम पनि त्यही अनुसारले सेटिङ भएको थियो। केही विविध कारणले गर्दा हामीले भने जस्तो पुगे जस्तो समयमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ।
जस्तो मुख्यतः एजेन्डा भनिदिनुहोस् न, तपाईँ अध्यक्ष बनिसकेपछि तपाईँको मञ्चबाट तपाईँले गर्ने कामहरू के के छन्?
सबैमा छेलामा छु र अब आउने कार्यकाल कसरी जान्छ भनेर तपाईँले भन्दाखेरि म के भन्न चाहन्छु भने प्रथम कुरा भनेको हाम्रो देशमा आएको महाविपत्तिलाई सम्बोधन गर्दै देशको पुनर्निर्माण र नवनिर्माणको लागि हाम्रो प्रमुख रूपमा रहनेछ र त्यसमा आफ्नो सङ्गठनबाट सक्ने र स्पेनमा भएका सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै र अहिले हामीले केही समय पहिला गरेको एनआरएनसँगको अहिलेसम्म चलिरहेको सहकार्यलाई यथावत राख्दै अगाडि बढ्नेछौँ र त्यसपछि हाम्रो यो एकता भइसकेपछि आउने चुनौती त्यति सजिलो छैन। एकताको नेतृत्व गर्नु र समाजको नेतृत्व गर्नु, यो हरेक चुनौतीलाई चिर्दै यो जटिल परिस्थितिलाई सरल रूपमा रूपान्तरण गर्नेछौँ र स्पेनमा रहेका समस्या समाधान साथै नेपाली राजदूतावास स्थापनाको लागि हामीले विशेष रूपमा पहल थाल्नेछौँ र त्यस पहलमा यहाँ रहेका हरेक सङ्घ संस्थाहरूसँग सहकार्य गर्नेछौँ।
अन्त्यमा भूषालजी, गैर आवासीय नेपाली सङ्घ स्पेनको आसन्न महाधिवेशनलाई अथवा अधिवेशनलाई जनप्रगतिशील मञ्चले कुन रूपमा लिएको छ, तपाईँहरूको तयारी कस्तो छ?
हाम्रो तयारीको बारेमा हामी अब एकछिनमा पहिलो बैठक बस्ने भनेर तय गरेका थियौँ। केही साथीहरू काम विशेषले अब ईश्वरजी अब हस्पिटलमा म्याम हुनुहुन्छ, गोपालजी अब बच्चा बिरामी भएर हिँड्नुभएको छ, त्यो कारणले सबै साथीहरूसँग बस्न सकेनौँ र निर्णय गर्न सकिरहेको अवस्था छैन। र हामी हाम्रो सङ्गठनलाई यही नै पद चाहिन्छ भन्ने बारेमा सम्भवतः अबको एनआरएनमा बहस राम्रा मान्छे र हाम्रा मान्छे चाहिँ सङ्गठनमा एनआरएनमा हुनुपर्छ। यो समाजलाई केही गर्छु भनेर लागेका मान्छेहरूलाई नेतृत्व गर्ने अवसर दिनुपर्छ र गर्छन् भने राम्रा मान्छेहरूको लागि हामीले हाम्रो सङ्गठनको, हाम्रो पार्टीको या त्यो त्यो भनेर हामीले सोच्ने पक्षमा छैनौँ।
जस्तो जनप्रगतिशील मञ्चबाट गैर आवासीय नेपाली सङ्घमा अबको कार्यकालको लागि गैर आवासीय नेपाली सङ्घको अध्यक्ष वा आइसिसीको लागि दाबी छ भन्ने अथवा हल्ला सुनिराखिएको छ नि, यो सत्य हो?
होइन, त्यो हल्ला मात्रै हो। हामीले दाबी गरेका छैनौँ अहिलेसम्म। दाबी गर्नको लागि मिटिङले निर्णय गर्नुपर्छ। त्यो भर्खर अधिवेशन सकेका छौँ, अब पहिलो बैठक बस्ला, त्यसले यदि दाबी नै गर्ने भए त्यसले निर्णय गर्नेछ र मलाई लाग्दैन त्यसरी नै यो नै चाहिन्छ भन्ने तरिकाले जनप्रगतिशील मञ्च अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
जे होस्, जनप्रगतिशील मञ्चमा आस्था राख्ने जति पनि आस्थावान छन् वा नेतृत्व गरिरहेका छन् वा नेतृत्व गरिसकेका छन्, आइसिसी वा अध्यक्षको लागि योग्य चाहिँ छन् भन्नेमा चाहिँ तपाईँ पछाडि पर्नुहुन्न नि?
योग्य साथीहरू हुनुहुन्छ, समाजमा समय दिन सक्ने, अहिलेको स्थितिमा पैसा खर्च गर्न सक्ने र समाजलाई नेतृत्व गरेर अगाडि बढ्न सक्ने एउटा नेतृत्वको आवश्यकता छ। त्यसको नेतृत्व गर्न हामी तयार नभएको होइन, तर केही गर्दाखेरि हामीले यसको लागि अलिकति समय पर्खनुपर्छ। हामी तयार हुने कि नहुने भन्ने सल्लाह सम्भव मिटिङबाट गर्नेछौँ र त्यही अनुसारले हामी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सहमतिको टेबलमा बसेर हँसिलो मुखले सबै संस्थाहरूको चित्त बुझ्ने गरी एउटा सहमति गरेर हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
हस् त भूषालजी, तपाईँलाई फेरि पनि बधाई छ। जनप्रगतिशील मञ्चको एकताको महाधिवेशनको अध्यक्ष पनि बन्नु भएको छ पहिलो अधिवेशनबाट। यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको कार्यकालको हार्दिक मङ्गलमय शुभकामना।
मलाई एउटा कुरा भन्न दिनुहुन्छ?
हुन्छ, प्लिज राख्नुहोस्।
आजको अधिवेशन सफल पार्न आफ्नो सहयोग गर्ने साथीहरू, सहयात्री मित्रहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, एनआरएनका प्रतिनिधि अध्यक्षज्यूहरू, आइसिसीज्यू, सल्लाहकारज्यू र म साथै उपस्थित सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई निर्विरोध निर्वाचित गर्ने मेरा सहकर्मी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई विश्वास गरेर दिएको जिम्मेवारीलाई म सम्म उहाँहरूले भने जस्तै गरी सङ्गठनलाई अगाडि बढाएर लानेछु, चुस्त र दुरुस्त सङ्गठन बनाएर अगाडि जानेछु भन्ने कुरा सबैमा जानकारी गराउन चाहन्छु।
हस् भूषालजी, धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो गङ्गा प्रसाद भूषाल, नेपाली जनप्रगतिशील मञ्च स्पेनको एकताको महाधिवेशनबाट अध्यक्षमा निर्वाचित बन्नुभएको थियो र अध्यक्षमा निर्वाचित भइसकेपछि पहिलो पटक रेडियो स्पेन नेपाललाई प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। बसन्तलाई आजको यो विशेष प्रस्तुतिबाट आज्ञा दिनुहोस्। नमस्ते।